त धेरै नकर त, ल यहाँ आइज त, आइज। कहाँ ठुलो भयो खै, ठिकै छ त। यसलाई त चित्त बुझाउनै गाह्रो, अप्ठ्यारोमा फलेको फर्सी भन्छन् नि, जे ल्याइदिए पनि सुख छैन, किच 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 गराएछ। खै ले ले, फुकल फुकल फुकल, तँलाई माया लाउनु बानी भएको साथीहरूसँग माया लाएर चला। अब म त किन्दिनँ, मलाई पैसा नभएर किन ल्याएको।
बुहारी लास्टै छुच्ची न छुच्ची रहेछ, त्यही भएर पो आमाले गाउँभरि केटी खोज्दै हिँड्नु भएको रहेछ।
अनि आमाले केटी खोज्दै हिँड्नुभएको थियो भाइको बिहे गर्ने भनेर, अनि केटी पाए त?
अनि सुमन, अघि छड्के छड्के परेर फर्की फर्की हेर्दै थियौ त, के हो? गङ्गा मन पऱ्यो कि क्या हो?
यो चाहिँ माझ्नु पर्दैन, देखिनस्? तेरो यो आँखा छैन? तेरो आमाले माझ्छ कि बाउले माझ्छ? गाला साला फुट्ने गरी हानिदिन्छु नि। यो सबै छलक्क पारेर माझ्ने। हेर हेर, यसो केही बोलो कि पिल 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 आँखाबाट आँसु झारिहाल्छ, नाटक गर्न थाल्छ।
तोरी अलि गरिब छ भन्न खोज्नु भएको होला होइन आमा? त्यही गरिब भएकोले गर्दा त अहिलेसम्म बिहे नगरी बसेको नि। अरूको दोस्रो श्रीमती भएर जानुभन्दा तोरीको पहिलो श्रीमती हुनै राम्रो हुन्छ जस्तो लाग्छ आमा मलाई त, होइन र? ऊ सानै हुँदाखेरि उसको आमा बुवाको बस दुर्घटनामा मृत्यु भएको रहेछ। अनि उसको आमा बुवाको मृत्यु पछाडि काका काकीले सबै अंश खाइदिएछन्। बिचरालाई सबै कुरा थाहा हुँदा हुँदै पनि केही गर्न सकेको छैन।
आमाले उता खाना खान बोलाइराख्नु भएको छ, यो भने यता आएर सुतिरहेछ। होइन, बोलाउँदा पनि बोल्दैन, सुत्यो कि यत्तिकै नाटक गरेर पल्टिरहेको। खुसी, ए खुसी, उठ न भने। उता आमाले खाना खान बोलाइराख्नु भएको छ, तिमी भने यहाँ आएर पल्टिरहेछौ। ल हिँड, खाना खान जाऊ, मलाई कस्तो भोक लागिरहेछ।
मैले खाना खाएँ नि नखाएँ नि यो घरमा कसलाई के फरक पर्छ?
खुसी, किन आज यसरी बोलेकी तिमी? के भयो तिमीलाई?
हुन त धेरै कुरा भइसकेको रहेछ यो घरमा। त्यो दिदी बुढी कन्यालाई धुमधामका साथ बिहे गरिदिन लागेको छौ रे।
कसले भन्यो फेरि तिमीलाई?
मैले सुनेको नि, दाइजोमा त टन्नै जग्गा दिँदैछौ रे।
होइन, कहाँ कहाँबाट यस्तो कुरा सुनेर आउँछ तिमी?
यस्तो कुरा मैले बाहिरको मान्छेको मुखबाट सुन्नु परेछ। म पनि त यो घरको सदस्य हो नि, होइन र? घरमा यत्रो कुरा भइसकेको रहेछ, मलाई एक रत्ती पनि थाहा छैन। तपाईँहरूले मलाई किन हेपेको भन्नु त?
जे तिमीले सोच्दैछौ त्यस्तो केही पनि होइन। अस्ति दिदीको बिहे गराइदिने कुरा चाहिँ भएको हो, तर के कसरी गर्ने भनेर पुरा निर्णय भएको छैन।
यो कुरा कसरी बाहिर आयो त?
यो कुरा बाहिर ल्याउने आमा त हुनुहुन्छ होला नि। छोरीको उमेरले पनि डाँडो काटिसक्यो, अब छोरीको बिहे कसरी गरिदिने भनेर आमाले पनि पिर गर्दै हुनुहुन्थ्यो। छोरीको बिहे हुन्छ भनेर खुसी भएर गाउँभरि हल्ला गर्दै हिँड्नुभएको होला क्या आमाले। जे कुरा पनि अलि हतार गर्नुहुन्छ आमाले। भोलि दिदीको बिहे सोचे जस्तो होला नहोला, फेरि दिदीको बिहे भइदिएन भने अनुहार रातो पारेर बस्नुपर्छ। यी आमाको पेटमा केही कुरा अट्किँदैन, फेरि गाउँभरि हल्ला गर्दै किन हिँड्नु पर्यो होला। यी आमालाई पनि के भन्नु भन्नु, कसरी सम्झाउनु थाहा नै हुँदैन।
अब दिदीको बिहे गरिदिँदा यो घर खेत सबै दिदीको नाममा पास गरिदिने होला होइन त?
कहाँ त्यस्तो हुनु, यसको लागि त धेरै कुरा विचार गर्न बाँकी नै छ।
राम्रोसँग विचार गर्नु। तपाईँको दिदीलाई न घर न जग्गा जमिनबाट एक इन्ची पनि पाउने छैन। आज दिदी आइन्, भोलि अरू कोही आउलान्, सबैले सम्पत्ति बाँड्दै हिँड्ने। भोलि हाम्रो नि छोराछोरी हुन्छन्, हाम्रो छोराछोरीलाई सम्पत्ति दिनु पर्दैन? भोलि दिदी बिहे गरेर गइहाल्छिन् नि, उसैको बुढाको सम्पत्ति पाइहाल्छिन् नि।
हे तेरिका, तिमी पनि यो गाउँलेहरूको नाना थरी कुरा सुनेर यत्तिकै टेन्सन लिएर बस्ने तिमी। अब कागले कान लग्यो भन्दैमा त्यसको पछि दौडिहाल्ने?
आफ्नो कान छाम्नुपर्छ कि पर्दैन? ल हिँड जाउँ, भोक लाग्यो मलाई भात खान। अनि तिमीलाई पनि भोक लाग्यो होला नि, ल हिँड जाउँ। खालि टेन्सन लिँदै बसिरहेछ।
हेलो।
हेलो दिदी, चिन्नुभयो तपाईँले मलाई? म सुमन बोलेको।
ए चिने सुमन, तिमीसँग मेरो नम्बर थियो र?
मैले अस्ति नै राजसँग लिएको थिएँ, एकचोटि भेटेर कुरा गर्नु पाए हुन्थ्यो।
ल ल भोलि आऊ न त।
कहाँ हो दिदी?
त्यही के त, मेरो घरमुनिको जङ्गल नेरी आऊ न।
हस् दिदी, हस् हस्। अनि दिदी तपाईँ सन्चै हुनुहुन्छ नि?
सन्चै छु भाइ म।
अनि आमाले कस्तो छ नि?
आमालाई सन्चै छ। अनि तिम्रो त्यो पैसा उठ्यो त?
छैन नि, त्यो दलालको खोजी हुँदैछ। दिदी मैले त बिहे गर्ने विचार गरेँ नि।
ए हो र, राम्रो खबर सुनायौ त।
जिन्दगीमा एकचोटि बिहे गर्ने हो दिदी, उमेरमै गरौँ जस्तो लाग्यो कि। त्यो तपाईँको साथी छ नि, त्यसको नम्बर दिनु न मलाई।
मोबाइल नम्बर रे? कसको मोबाइल नम्बर? रिताको?
रिताको होइन दिदी, त्यो अस्ति तपाईँ बाटोमा गफ गरिरहने केटी छ नि, त्यसको भने के।
गफ गरिरहने केटी रे? ए गङ्गाको?
अँ गङ्गाको।
ए गङ्गा मन पऱ्यो कि क्या हो तिमीलाई?
त्यस्तै त्यस्तै भन्नु पऱ्यो। गङ्गा अस्ति देख्ने बित्तिकै मन परेको मलाई।
ए
दिदी तपाईँसँग गङ्गाको नम्बर छ होला नि, मलाई दिनु न, त्यही भएर नि म तपाईँलाई भेट्न खोजेको क्या।
गङ्गाको नम्बर त छ भाइ, म अहिले तिमीलाई दिन सक्दिनँ। गङ्गाको नम्बर जब गङ्गाले देऊ भन्छे तब मात्र तिमीलाई गङ्गाको नम्बर दिन्छु, नत्र भए म अहिले तिमीलाई दिन सक्दिनँ। त्यति नम्बर माग्दा पनि दिनु भएन भनेर मदेखि नरिसाउ नि तिमी फेरि।
ठिकै छ नि दिदी, म रिसाएको छैन।
अनि उसले नम्बर नदेऊ भन्यो भने तिमी के गर्छौ?
दिएन भने के गर्नु त दिदी, अब इच्छा विपरीत जानु पनि भएन। दिए नि ठिकै छ, अब नदिए नि ठिकै छ। माया भने त दुईतर्फी हुनु पर्यो नि त दिदी, एकतर्फी माया त धेरै दिन टिक्दा नि टिक्दैन नि। जोर जबरजस्ती गरेको माया त क्षणिक मात्रै हुन्छ नि त दिदी।
उसको पनि बिहा गर्ने उमेर त पुगिसकेको हो, जहाँसम्म लाग्छ उसले पनि मान्छे होला, तिमीहरूको जोडी पनि मिल्छ। गङ्गालाई मन पराएछौ तिमीले, ठिकै छ है, राम्रो लाग्यो, खुसी लाग्यो। अनि गङ्गाको पनि घरमा अलि समस्यै छ, दुःख छ बिचरा। म राम्रोसँग उसँग कुरा गर्छु अनि त्यसपछि तिमीलाई खबर गरौँला। आजलाई छुट्यौँ, मेरो आमाले कराउनुहुन्छ, तिमीलाई थाहा छँदैछ नि। म तिमीलाई भेट्न भनेर आएकै होइन, तल साथीकोमा जान्छु भनेर आएको, कराउँदै हुनुहुन्थ्यो, अब ढिला गरी भनेर यसरी कराएर बस्नु भयो होला। जान्छु है म, ल हिँड, ढिला भयो। ल उठ, तिमी पनि जाने होला नि होइन?
जाने अब म पनि।
ल ल छुट्यौँ है त आजलाई, म तिमीलाई पछि खबर गरौँला है त। ल ल।
तिमीलाई त बाटैमा भेट भयो, म तिम्रो घर जाँदै थिएँ।
हो र दिदी?
अनि
अब भेट भइहाल्यो, यतै बसेर गफ गरौँ न त।
ल हिँड, यहीँ शीतलमा बसेर गफ गरौँ। यतै बस माल, यतै बस। बाटो हिँड्दा हिँड्दा घाम भएर। गङ्गा, तिम्रो फोन किन सधैँ अफ हुन्छ? मैले हिजो पनि फोन गरेको थिएँ, आज बिहानभरि नै फोन हाने, अनि फोन नलागेपछि म यहाँसम्म आउनु पर्यो, नत्र भए फोनमै कुरा हुन्थ्यो नि।
खै दिदी, खासै कसैको फोन आउँदैन। फोन कुन अवस्थामा हुन्छ, कतिखेर अफ भयो केही थाहा नै हुँदैन।
के भएको छ तिमीलाई? अनुहार पनि न्याउरो देख्छु, पुरा पिटाइ खाएर थकित भए जस्तो।
त्यस्तो केही होइन दिदी, अलि सन्चो थिएन। के कामले मलाई खोज्नु भएको नि, भन्नुहोस् न।
खासमा सुमनले तिम्रो नम्बर माग्दै थियो।
सुमन? को सुमन?
सुमन के चिनेनौ? अस्ति हामी बाटोमा गफ गरिरहेको बेला आएको थियो नि एउटा केटा, उसकै नाम हो के सुमन। अनि त्यो सुमनले तिमीलाई मन पराए जस्तो छ के, त्यही भएर नम्बर मागिरहेको थियो। के छ त विचार गङ्गा तिम्रो?
खै दिदी, म त
हेर, केटा सोझो छ, मेरो भाइको साथी हो, इमान्दार छ, मेरो भाइ सरकै हो के, मान्छे राम्रो छ के, भलाद्मी छ। सोच है सोच, भेट्न मन गरेको छ उसले, एक फेर भेट, अनि मनमा लागेका कुराहरू सोध, उसले पनि सोध्छ होला। एक आपसमा दुईजना बुझ्ने कोसिस गर। गाउँमै घर खेत छ, सम्पन्न छ, अनि बेलैमा बुद्धि पुऱ्याउ है तिमीले।
तपाईँले भनेको त ठिकै हो दिदी, तर मेरो घरमा एउटा समस्या छ, तपाईँलाई थाहा छँदैछ नि।
त्यो त मलाई सबै थाहा छ। जब समस्यालाई अगाडि ल्याउँछौ नि, समाधान पनि सँगसँगै अगाडि आउँछ। जबसम्म समस्यालाई लुकाएर राख्छौ तबसम्म समस्याको समाधान कहाँ हुन्छ र? सुमन मेरो भाइ जस्तै लागेर तिमीसँग जोडाइदिन लाग्यो। नम्बर दिउँ त अब?
ल भन्नुहोस् दिदी, अब तपाईँ के भन्नुहुन्छ?
ल नम्बर दिउँ त उसलाई?
हुन्छ दिदी, दिनुहोस्, एकचोटि कुरा गरेर हेर्छु।
ल अब सुमनलाई मैले तिम्रो नम्बर दिन्छु, जतिखेर पनि फोन गर्नु सक्छ। फोन चाहिँ अफ नराख्नु नि। अहिले म जान्छु है। ल।
दिदीले भनेको पनि ठिकै हो जस्तो लाग्यो। कति आमाको बोझ भएर बस्नु, यसरी आमाको बोझ भएर बस्नुभन्दा त बरु एकचोटि कुरा गरेर हेर्नुपर्छ कि क्या हो। कतै राम्रो पो भइहाल्छ कि, जाने ठाउँ पनि त कहीँ छैन। अब मेरो बाटो भनेको यही होला सायद।
खुसी, घरको काम के छ तिमी आफै सबै विचार गरेर गर्नु, म तल बजारसम्म पुगेर आउँछु है।
हस्, छिट्टै आउनु ल।
हस् हुन्छ।
राज, ए राज, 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 ए राज, होइन मैले बोलाएको नसुनिकन हिँड्यो त। बुहारी, तिमीले राजलाई के भन्यौ?
मलाई के थाहा नि, तपाईँको छोरा मैले बोल भन्दा बोल्ने, नबोल भन्दा नबोल्ने, उसलाई जे इच्छा लाग्छ त्यही गर्छ।
होइन मैले बोलाएको सुनेन, मैले बोलाएको नसुन्ने तैँले के जादु गरिस्? हँ, मेरो छोरा त्यस्तो थिएन, तैँले चाहिँ पक्कै के के जादु त गरिस् गरिस्, नत्र सुन्थ्यो बोल्थ्यो, आज बोल्दै बोलेन। ल भन, तिमीले मेरो छोरालाई के पाठ पढाउन थाल्यौ?
तपाईँको छोरालाई केही पाठ पढाएको पनि छैन र केही भने पनि छैन।
अझ झुट बोल्छेस्, 24 घन्टा मेरो छोराको अगाडि पछाडि हिँडिरहन्छस् त।
आफ्नो बुढाको अगाडि पछाडि हिँड्नु परेन?
हेर न मुख आइकी, यसो 2-3 महिना माइत गएर बस भनेको मान्दिनँ त। ल भन त, तेरो मनमा के कुरा चलेछ? ल भन भन भन।
म नबोल्नु भन्दा पनि बोल्ने बाध्य बनाउनुहुन्छ। बिहे गरेर जाने छोरीलाई अंश दिन्छु भनेर गाउँभरि हल्ला गर्दै हिँड्नुपर्छ।
बिहे गरेर जाने छोरीलाई कुन दफा र कुन कानुनले अंश दिनुपर्छ भनेको छ? बिहे गरेर जाँदा धेर थोर दाइजो त दिन्छ, तर घर खेतै नामसारी गरेर दिने यो संसारमा काहीँ पनि छैन।
मेरो सम्पत्ति मेरी छोरीलाई बिहेमा दाइजो दिउँ कि त्यत्तिकै नामसारहरू गरिदिउँ, तँलाई के को टाउको दुख्यो? मैले चाहे मेरो सम्पत्ति बाटो हिँड्ने बटुवालाई पनि दिन सक्छु, मेरो इच्छा। आफूले बिहा गरेर आउँदा एउटा सुतारीको धागो ल्याइनस्। मेरो सम्पत्ति मेरी छोरीलाई दिउँ कि राखौँ, तँलाई के को टाउको दुख्यो? मेरी छोरीलाई औँसो दिन्छु भनेर ठुल्ठुलो आँखा लगाएर बस्छे, मेरो मर्जी जसले दिए पनि। अब ठुलो कुरा गर्छ बा।
मलाई पेल्ने काम नगर्दा हुन्छ। यति मैले पेल्नु पर्यो भने तपाईँहरू आमा छोरा छोरी सबै चौकीमा हुन्छ। यो घरबाट दाइजोको निहुमा एउटा सिन्को पनि जाँदैन, बुझ्नुभयो तपाईँले?
सबै सम्पत्ति तँलाई मात्रै चाहियो होला होइन?
हो, सही सुन्नुभयो।
हेर न हेर, सही भन्नुभयो भने चाहिँ जे कुरा गरे पनि मुख मुखै लाउँछ। यसको सम्पत्ति हो र यो? मेरो सम्पत्ति, मेरो सम्पत्ति मेरो खुसी हुन्छ, कसलाई दिउँ कसलाई नदिउँ।
के भयो आमा, गालामा हात लाएर रिसाएर बस्नु भएको छ त? के ठुस्स परेर गालामा हात लाएर बस्नुभएको भने? फेरि मलाई घुर्की देखाएर पनि गर्नुहुन्छ। अनि के खाउँला जस्तो गरी हेर्नुभएको? के भयो भने? कसको कसको रिस मलाई पोख्ने भने? के भयो? के भयो क्या आज तपाईँलाई? बोलाउनु भयो क्या हो? ल,
के हुनु नि, तेरो भाइ नबोलिकन गयो, बोलाउँदै थिएँ सुन्दै नसुनिकन गयो। बुहारीलाई किन रिसाएर गएको, नबोलिकन गएको भनेको खाँदा जस्तो गरी उल्टो रिसाएर फन्किएर म त मारौँला काटौँला जस्तो पो गर्छु त। नभएको संसारमा नभएको यिनीहरूकै दिदीभाइ, बुहारी त्यस्तै, दिदी त्यस्तै, भाइ त्यस्तै,
अनि भाइलाई मैले नबोलिकन जा भाइ आमासँग भनेर पठाएको हो र भने मलाई रिस देखाउनलाई?
कुन्नी कुन्नी के थाहा।
यतिकै कुरै नबुझी रिसाउने। केही भयो होला, सुनेन होला नि त तपाईँले बोलाउँदा बोलाउँदै।
बुहारी बनाउँदै त्यस्तै छ, छोरी भनेको गाउँ चाल्दा ठिकै छ, छोरो पनि नसुनी जान्छ।
अनि मारौँला जस्तो गरी रे, के कुरामा त्यस्तो झगडा गरेर मारौँला कुटौँला जस्तो गरी भने हो?
के कुरामा हुनु नि, सम्पत्ति तँलाई अलिकति दिनु पर्यो भनेर सल्लाह गरेको, सबै सम्पत्ति त्यसैले चाहियो रे। कति नै उसको माइती भएर ल्याए जस्तो गर्छ।
ए नदिने भने त्यसले?
नदिने भने त्यही भएर रिस उठेको नि, मेरो सम्पत्ति हो नि। कहाँ कहाँका मान्छे आएर मेरो सम्पत्तिमा आँखा लाउँछन्, मेरो छोरीले दिउँ कि नदिउँ त्यसलाई के को चासो हो, त्यही भएर रिस उठेको मलाई।
अनि त्योदेखि रिस उठेर छ त मलाई किन रिस देखाउनु भएको त भने?
त्यो दिन रिसाएपछि त अब रिसैहाल्यो नि। अरू कुरा थाहा छ तँलाई? बिहे गरेर जाने छोरीलाई कुन चाहिँ कानुनमा अंश दिनुपर्छ भनेर लेखेको छ भन्छ, उल्टा मलाई मार्छु काट्छु भन्छ बा।
त्यसलाई के थाहा छ भोलि म बिहा गरेर जाउँला नजाउँला? त्यसलाई के थाहा छ? भोलि म बिहे नगर्न पनि सक्छु, मेरो बाउको अंश मैले पाउँदिनँ, ए अंश लिएर बस्न पनि सक्छु। सबै कुरा थाहा रहेछ त्यसलाई मात्रै। छोरी मान्छेले अंश नपाउने भनेर कहाँ लेखेको छ? कुन कानुनमा लेखेको छ? त्यही बाउको छोरी होइन म पनि? बढी कुरा गरिदिएर चाहिँ सबै कुरा त्यसैलाई मात्र थाहा छ।
त्यही त भने, त्यही भएर टाउको दुख्यो मलाई।
आमा, हामी एउटै बाउको सन्तान होइन र?
हो,
छोराले मात्र अंश पाउने भनेर कुन कानुनमा लेखेको छ आमा? छोरीले चाहिँ नपाउने भनेर लेखेको छ र?
छैन,
अनि तपाईँले चाह्यो भने मलाई दिनुहुन्छ नि एक टुक्रा जग्गा?
त्यही त दिन्छु भनेर सल्लाह गरेको, त्यही भएर खानु जस्तो माराउला जस्तो गरी। छोरी फोन आएको छ हेर त,
ए फोन त बजिरहेको रहेछ, म नसुनेको।
कसको फोन हो?
फुपूको फोन आएछ आमा।
किन रहेछ उठा त,
हेलो हेलो,
के भयो अरे?
बिरामी रे?
अँ,
लौ न, के भएछ फुपूलाई?
हस्पिटल राखेको छ अरे आमा।
हत्तेरिका,
ओहो, के भएछ फुपूलाई?
के भएको भन्न?
फुपू बोल्नै सक्नुहुन्न हो? धेरै गाह्रो भएछ अरे,
लौ न, के भएको होला?
धेरै गाह्रो भएछ अरे फुपूलाई।
त्यो हेर्ने मान्छे कोही छै छैनन्।
कोही पनि छैन रे
हत्तेरी, के गर्ने हो त?
फुपू। त्यही वरिपरिको मान्छे नि कोही छैनन्, छैनन् रे, एक्लै रे।
लौ न नानी,
अब कहाँ बोल्नुहुन्छ त, गाह्रो भएर सुतिरह मान्छे, धेरै गाह्रो भएर छ फुपूलाई।
के गर्ने होला अब?
हस् फुपू, हस् हस् फुपू, हस् हस्, ल हस्, म भोलि बिहानै भाइलाई पठाइदिन्छु। हस् फुपू। ए कस्तो
के भएको रे फुपूलाई?
एक्कासी प्रेसर बढेर ढल्नु भएछ, अनि हस्पिटल लगेर भर्ना पो गरे रहेछ।
बिचरा, अब कसले हेर्ने तिमीलाई? अब
कोही पनि छैन,
भर्ना चाहिँ कसले गर्दै होला?
त्यही पल्लोपट्टि कोठामा बस्नेले लग्यो अरे। घरमा भाडामा राखेको छ नि त मान्छेहरू।
बिचरा बिचरा, त्यति गर्ने मान्छे पाइछन् तिनले।
अब कुर्न बस्ने कोही पनि छैन रे, जसरी भए नि तिमीहरू आओ भन्नुहुन्छ।
अब को जाने त? तँ जान्छस् कि म जाने कि भाइलाई पठाउने?
कहाँ म जानु आमा, तपाईँ पनि जाने होइन, म पनि जाने होइन। पठाउन त भाइलाई नै पठाउने हो कि, घरमा भइदिए भए पो तपाईँ गए नि हुन्छ, म गए नि हुन्छ। हस्पिटलमा उता के गर भन्छ, उता के गर भन्छ, हामीलाई केही पनि थाहा हुँदैन। त्यही भएर पठाउन त भाइलाई नै पठाउनु पर्छ। अनि त्यसपछि यो महारानीलाई के गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो नि, बुझ्नुभयो नि कुरा।
ल ल ल, बुझेँ। अब त कहाँ छ? अब त्यसलाई फकाएर हुन्छ कसरी हुन्छ पठाइहाल्नु पऱ्यो भोलि बिहान।
त्यो भाइ त भाइ गइहाल्छ नि, फकाउने नै हो नि, उसलाई नै पठाउने हो नि।
ल ल ल ल। ए सीमा, जसरी भए पनि त्यो राजलाई सहरतिर पठाउनुपर्छ।
हो नि आमा, जसरी पनि पठाउनु पर्छ। अनि त्यसपछि यो खुसीलाई के गर्नुपर्छ भन्ने कुरो थाहा छ।
ल है, कसरी हुन्छ पठाउने जुक्ति गर। अहिले राज बाहिर निस्किन्छ, त्यसलाई जसरी हुन्छ बाटो छेकेर सहरमा फुपू बिरामी छन्, हस्पिटलमा राखेको छ, त्यसलाई पठाउनुपर्छ। राज टाढै जान लागेको हो?
होइन, यही गाउँतिर जानु त।
भाइ, तिमीसँग एउटा कुरा छ, यहाँ बस त।
होइन, के कुरा हो र दिदी?
हेर राज, तिम्रो फुपूको फोन आएको थियो हिजो, फुपू बिरामी भएर हस्पिटलमा भर्ना गरेको छ रे, कुरुवा कोही पनि छैन रे, फुपूको छोरो पनि विदेशमा छ। जा बाबु जा, फुपूलाई कुरुवा बस्छ हस्पिटलमा।
ए आमा, जान्न के म त।
त्यसो नभन न छोरा, तिमीहरू सानो सानो हुँदा म बिरामी भएको थिएँ, त्यो फुपूले कति सहयोग गरेकी छन्। जा बाबु जा। आज ऊ एक्लै छिन्, उनको छोराछोरी सबै विदेशमा छन्। यस्तो परेको बेलामा हामी एका आपसमा सहयोग गर्नुपर्छ। तँ नगए को जान्छ त छोरा? जा बाबु जा।
गइदे नि त भाइ, गइदे। आमाले यत्रो भनिसक्नुभयो, समस्या नि बुझ्दैन भाइ। अनि फुपूको पनि को छ र हामी बाहेक, भन त। त्यसैले त जानुपर्छ भाइ। आफन्त भनेको यस्तै बेला काम लाग्ने त हो नि भाइ। फुपूलाई पर्दा हामी, हामीलाई पर्दा फुपू। हामी सानो सानो बेला हुँदाखेरि फुपूले धेरै सहयोग गर्नुभएको थियो अरे, आमाले त भनिहाल्नु भयो नि। त्यसैले फुपूको कोही छैन भाइ हामी बाहेक। ल भाइ, दायाँ बायाँ केही कुरा नगर, भोलि जाने तयारी गर। जे पर्दा नि गुहार्नु पर्ने हामीले त्यही फुपूलाई हो।
ए कति कर गर्नुहुन्छ क्या तपाईँहरू?
जाला जस्तो छ त छोरी यो।
जान्छ नि आमा, नगएर हुन्छ त? को जान्छ त ऊ नगएर? उसलाई जसरी नै पठाउनु पर्छ। फेरि हामीले यहाँ खुसीलाई कसरी तलाउने नि यो गएन भने?
त्यो त हो।
जसरी नै पठाउनु पर्छ।
ल ल, जान्छ, यसलाई जानी नै पार्नुपर्छ नि।
जानी नै हो, जहाँ उसलाई पठाउनै पर्छ।
ल ल छोरी, यसलाई त जसरी भए पनि पठाउनु नै हो। यो गएन भने फेरि अर्को जुक्ति लगाउनु।
जुक्ति त लाउनु परिहाल्यो नि आमा, अनि खुसीलाई कसरी तलाउने त?
त्यो त हो। ल हिँड।
ल हिँड्नुहोस्, जाउँ भित्र।
ढोको नि बाटोमा छ।
भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
तिमी छौ भने हिम्मत आउँछ, टुटेको मन पनि फेरि जुराउँछ।
आँसु झरे पनि मुस्कान बन्छ, तिम्रो भरोसाले जीवन सजाउँछ।
ओ हु हो। भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आशा हो।
हो होका नदिऊ